आज मिति 2081 साल 2 महिना 16 गते यानि कि जेठ 16 गते बुधबारको राशिफल लिएर उपस्थित भइसकेको छु। नमस्कार, म प्रसाद ओली। आज म फेरि पनि सदा झैँ राशिफल लिएर उपस्थित भइसकेको छु जेठ 16 गते। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। मनमा सुख तथा सन्तोष रहनेछ। आँटेका कामहरू पुरा हुनेछन्। आज नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। मनमा अहङ्कार बढ्न सक्नेछ। पेसा तथा व्यवसाय सफल रहनेछ। यानि कि मेष राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। यसै क्रममा वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन यस प्रकार रहेछ। परिवार तथा सन्तानबाट सहयोग मिल्नेछ। आज यात्रा हुने सम्भावना देखिन्छ। उत्तम वस्त्र प्राप्त हुनेछ। सरकारी काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीका लागि आजको दिन फलदायी रहनेछ। चोटपटकको सम्भावना भने चाहिँ रहनेछ। भगवान विष्णुको स्मरण गर्न नभुल्नुहोला। वृष राशि हुनेहरूको लागि आजको दिन अलि राम्रो मानिँदैन, अलिकति सजग भएर हिँड्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। पठन पाठनमा रुचि घट्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक रूपमा वाद विवाद तथा झगडा हुन सक्नेछ। मन साह्रै चिन्तित रहला। जीव जन्तुको भय रहनेछ। पेटजन्य समस्या आउनेछ। पाप कर्ममा मन जाला। नोकरी तथा व्यापारमा समस्या आउनेछ। मिथुन राशि हुनेहरूको लागि आजको दिन अलिकति सजगता अपनाउनु होला, खासै राम्रो मानिँदैन। त्यसै क्रममा कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन यस्तो रहेको छ। पारिवारिक सहयोग मिल्नेछ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान मिल्नेछ। मिठो खान पाइनेछ। मित्रबाट सहयोग मिल्नेछ। प्रेमिल दिन व्यतीत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनका लागि आजको दिन फलदायी रहनेछ। यानि कि कर्कट राशि हुनेहरूको लागि आजको दिन राम्रै मानिन्छ। त्यसै क्रममा सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु परास्त हुने योग रहेको छ। विपरीत लिङ्गबाट सहयोग प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो गरी दिन व्यतीत हुनेछ। पारिवारिक सुख प्राप्ति हुनेछ। ख्याति प्राप्ति हुनेछ। अध्ययनमा त्यति रुचि जाने छैन। सिंह राशि हुनेहरूको लागि नराम्रो भन्न मिल्दैन, राम्रै छ। त्यसै क्रममा कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। धन तथा पेय पदार्थको नोक्सानी हुने योग छ। काम बिग्रिने खालको समय रहेको छ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा हुनेछ। व्यापारबाट हानि हुनेछ। आज मित्रले पनि शत्रु जस्तै व्यवहार देखाउनेछन्। यानि कि कन्या राशि हुनेहरूको लागि अलिकति सजगता अपनाउनु होला। कहीँ कतै परिवार अथवा साथीभाइहरूसँग बोल्दाखेरि अलिकति सजगता अपनाएर बोल्नुहोला। अब लागो तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। परिवारका सदस्यसँग झगडा हुने योग छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्या आउनेछ। चोटपटकको सम्भावना रहेको छ। आँटेका काम पुरा हुने छैन। पानीबाट हानि हुने दिन रहेको छ। पढाइमा मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। व्यापारमा सन्तोषजनक छैन। यानि कि तुला राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन। हरेक कुराकानी गर्दा परिवारसँग अलि सोचेर गर्नुहोला। त्यसै क्रममा वृश्चिक राशितर्फ लागे। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। प्रेममा सफलता मिल्ने योग छ। धन आर्जन गर्ने अवसर मिल्नेछ। आज नयाँ कामको आरम्भ हुनेछ। शत्रु परास्त हुनेछन्। मन प्रसन्न हुनेछ। धैर्यताले काम गर्दा सफल हुने भइनेछ। साथीहरूबाट सहयोग मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नोकरी, व्यवसाय र अध्ययनको लागि राम्रो रहेको छ। यानि कि वृश्चिक राशि हुनेहरूको लागि आजको दिन एकदम राम्रो मानिन्छ। त्यसै क्रममा धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। विचार पुर्याउनुहोला। नाक र घाँटीमा समस्या आउन सक्नेछ। विशेष गरी नाक र घाँटीमा सबैको समस्या आउन सक्नेछ। मानसिक तथा शारीरिक समस्या आउनेछ। आँखामा समस्या आउन सक्नेछ। अनावश्यक रूपमा नसोचेको काममा क्षति हुनेछ। परिवारमा खटपट हुनेछ। आफन्त नै शत्रु बन्नेछन्। यानि कि धनु राशि हुनेहरूको लागि पनि आजको दिन खासै राम्रो मानिँदैन। त्यसै क्रममा मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ।
स्वास्थ्य राम्रो रहनेछ, मनमा शान्ति हुनेछ, सभा तथा समारोहमा सहभागी हुने अवसर मिल्नेछ, गरेका काममा सफलता मिल्नेछ, पढाइमा राम्रो सफलता देखिन्छ, स्वादिष्ट भोजन खान पाइने दिन तथा उपहार प्राप्तिको योग रहेको छ। व्यवसाय सफल रहला। मकर राशि हुनेहरूको लागि आजको दिन राम्रो देखिन्छ। त्यसै क्रममा कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन यस प्रकारको रहेको छ। मानसिक तथा शारीरिक समस्याले सताउनेछ, धन क्षति हुने दिन रहेको छ, बहुमूल्य सामान हराउन सक्नेछ, परिवारमा बेमेलको स्थिति आउनेछ, कुरा काट्नेहरू सलबलाउनेछन्, नैराश्यता उत्पन्न हुन सक्नेछ, अध्ययनमा रुचि घट्नेछ, शत्रु बलवान हुनेछन्, व्यवसायीलाई आजको दिन त्यति फलदायी हुने छैन। यानि कि कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो मानिँदैन, अलिकति सजगता अपनाउनुहोला। त्यसै क्रममा अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। आर्थिक उन्नति तथा प्रगतिको दिन रहेको छ। काममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ, इष्टमित्रसँग भेटघाट हुनेछ, शत्रु पराजित हुनेछन्, कीर्ति बढ्नेछ, मिठो भोजन खान पाइने दिन रहेको छ। विद्यार्थी तथा व्यवसायीका लागि आजको दिन सफल रहला। यानि कि मीन राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो मानिन्छ। आजको राशिफल तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो, यदि मिले जस्तो लाग्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र हामीलाई यो राशि उपलब्ध गराउनुहुने ज्योतिष गुरु कपिलदेव सुवेदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजका लागि मलाई पनि बिदा दिनुस्। भोलि फेरि जेठ 17 गतेको राशिफल लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।